सबै प्रियहरूलाई प्रभु येशूको पवित्र नाममा प्रेमी जय मसीह। तपाईँहरूको अमूल्य प्रार्थनाको लागि हामी परिवार धन्यवाद दिन्छौँ। साथै साथ दार्जिलिङ भएको माउन्ट पिस्गा मण्डली छरछिमेकी साथसाथै मण्डली अनि कालिम्पोङ एल्सादाईबाट तपाईँहरूलाई जय मसीह पठाएको छ।
Our family were very grateful for your precious prayer and the saints from the Mount Pisgah and from Kalimpong, El Shaddai, they've sent greetings as well.
प्रभुलाई धन्यवाद छ। यस ठाउँमा पनि आउने यस प्रकारले प्रभुले मौका दिनुभयो र यसरी तपाईँहरूलाई यसरी आम्ने सामने देख्ने यो सौभाग्य प्रभुले दिनुभएको छ। प्रभुको बढाइ होस्।
Thanks to the Lord for He has given us opportunity to come among you and praise the Lord as well.
आज प्रार्थनाको सभा हो भनिकन खबर थियो अनि त्यो अनुसार प्रार्थनाको वचन हेर्दै अरू के कुरा प्रभुले देखाउनुहुन्छ त्यो कुरा हामी हेर्नेछौँ।
Today I was told it's a prayer meeting and we shall look some words regarding prayers as the Lord shows us.
हामी मत्तीको किताब 15 अध्यायबाट हामी केही कुरा पढ्नेछौँ।
We shall read some verses from Matthew chapter 15.
21देखि 31सम्म हामी पढ्नेछौँ। म पहिला पद पढ्छु, तपाईँहरू दोस्रो पद पढ्नुहोस्।
We shall read from verse 21 to 31. I will read first verse and you shall read second.
तब येशू त्यहाँबाट निस्केर टायर र सिदोनका इलाकातिर जानुभयो।
And he went up and came out of the city. Have mercy on me, thou Son of David. And all his grievous
तर उहाँले तिनलाई एक वचन पनि जवाब दिनु भएन। अनि उहाँका चेलाहरू आएर यसो भन्दै उहाँलाई बिन्ती गरे, तिनलाई बिदा गरिदिनुहोस्, किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छ।
But he answered and said unto them,
तब ऊ आई र यसो भन्दै उहाँलाई बिन्ती दण्डवत गरे, प्रभु मलाई सहायता गर्नुहोस्। 26।
But he answered and said unto them, And asked
अनि उसले भन्यो, ज्यू प्रभु, तर कुकुरहरूले पनि आफ्नो मालिकहरूका टेबलबाट खसेका टुक्राहरूबाट खान्छन्।
Then Jesus answered and said unto them, But not the least thou art as a dog
अनि येशू त्यहाँबाट निस्केर गालीलको समुद्रमा आउनुभयो र पहाडमाथि गएर बस्नुभयो।
Great multitude came unto him, having in those that were blind, dumb, and lame, and others, and cast them down to Jesus, that he healed them.
यहाँसम्म कि लाटाहरू बोलेका, कुन्जाहरू निको भएका, लङ्गडाहरू हिँडेका, अन्धाले देख्ने भए, धिरहरू छक्कै परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। प्रभुले यस वचन बढाइमा आशिष दिएका हुन्।
May God bless these words.
अनि वचनको प्रकाश पाउनको लागि प्रभुदेखि सहायता मागेर हामी सुरु गर्नेछौँ।
We start asking prayer from the reverence of the words.
अब कृपामय परमेश्वर, धन्यवाद छ तपाईँले फेरि पनि आफ्नो अनुग्रह दयामा यस प्रकारले यस ठाउँमा पनि तपाईँले आफ्नो साँचो कलिसिया खडा गर्नुभयो। अनि तपाईँले बेथानीमा भएका सङ्गी प्रियहरूलाई यहाँसम्म सम्हाल्दै रक्षा गर्दै यो आत्मिकी दौडमा दौडिरहनको लागि, प्रभुको आगमनको लागि तयारी भइरहनको लागि जो अनुग्रह प्रदान गर्नुभएको त्यसको लागि धन्यवाद छ। धन्यवाद छ येशूलाई, तपाईँले यसरी मौका दिनुभयो यस ठाउँमा आउनुको लागि। हामीलाई यसरी आशा गरे, निमन्त्रणा गरे। हामी केही पनि होइन, हामी अनप्रभुका छात्री मात्रै हौँ। यसकारण बडा नम्र दिल भएर यस घडी आउँदछौँ। तपाईँले आफ्नो पवित्र रगतले शुद्ध धुनुहोस्, शुद्धता दिनुहोस्, आत्माले अभिषेक गर्नुहोस्। र बोल्ने त होइन, तर पिताको आत्मा तपाईँ भएर बोल्नेछ भन्नुभएको छ। यसकारण तपाईँले प्रस्थान 4:15 लुका 12:12लाई पुरा गर्ने काम तैँले गर्नुहोस्। मेरो अनि हामी प्रत्येकको आत्मिक आँखालाई खोलिदिनुहोस्, व्यवस्था भएका अद्भुत कुरालाई देख्न सकौँ। मेरो अनि हामी प्रत्येकको समझलाई खोलिदिनुहोस्, ताकि तपाईँले भन्न चाहनु कुरा बुझिलिन।
प्रभुजी, यस प्रकारले प्रभु तपाईँको प्रभुजी तपाईँको मधुर वाणी सुन्नको लागि हाम्रो कानलाई खोलिदिनुहोस्, ताकि हामी स्टिल स्मल भोइस सुन्न सकौँ। हाम्रो हृदयलाई खोलिदिनुहोस्, तपाईँको वचनले हाम्रो हृदयमा जग्गा पाइकन आज्ञाकारिता नआइकन तपाईँको महिमा गर्न सकौँ। अन्धकारका देखियादेखि थाकोस्, ईश्वरको विरोधमा छ बसमा राख्नुहोस्। आफ्नो दास जसले अनुवादको लागि सहायता गर्नुहुन्छ उहाँलाई पनि माथि उठाउनुहुन्छ, सुन्ने कान कार्य गर्नुहोस्। यो स्वर्गको यो प्रभुजी यो कुकिङ यो सबै तपाईँले नियन्त्रणमा राखिदिनुहोस्। मेरो सबै सिस्टमलाई प्रार्थना छ। यहाँ कोही पनि उपस्थित खाली रित्तो भएर नजाउन्, हरेकले पाउनुपर्ने भाग पाइकन तपाईँको महिमा हुन सकेको सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्न सुनि ग्रहण गर्नुहोस्। एकजना दिदीको घरको समस्याको विषयमा हामी पढ्दछौँ।
We can read here a problem of a sister's household.
यहाँ उनी कनानमा बस्ने अनि कनानी स्त्री थिइन्।
She's a woman of Canaan.
अनि प्रभु येशू मसीह त्यो इलाकाबाट भएर जाँदाखेरि उहाँलाई बिन्ती गरी भन्छ, हे प्रभु, ममाथि दया राख्नुहोस्, हे दाउदको पुत्र, मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरेर पक्रेको छ।
And as Jesus was going past to that city, that woman cried unto him, saying, Have mercy on me, O Lord, thou son of David, my daughter is grievously vexed with the devil.
कति दुःखको कुरा हो।
And how sad thing it is.
दुईटा आत्माले संसारमा काम गरिरहेको छ,
There are two spirits that work in this world.
एउटा चाहिँ पवित्र आत्मा, अर्को चाहिँ दुष्ट आत्मा।
One a Holy Spirit, and another is devil.
अनि अन्तिम दिनमा दुष्ट आत्माले काम गर्छ भनेको छ।
And in the last days, and the devil will work, prevail.
यो तिमोथीको किताबमा हामी यो कुरा आउन पाउँछौँ।
And we can find this in the book of Timothy.
पहिलो तिमोथी 4 अध्याय
First Timothy chapter 4, verse 1.
verse 1, आत्माले स्पष्ट गरी भन्छ कि पछि आउने समयमा कति मानिसहरू बहकाउने आत्मातिर र दुष्ट आत्माको शिक्षातिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्।
Now the Spirit speaketh expressly that in the latter day times some shall depart from the faith, giving heed to seducing spirits and doctrines of devils.
यो कति ठुलो दुःखको कुरा।
And how sad this is.
त्यसले दिदीको छोरीको जो हालत छ
And the situation of this woman's daughter,
कति कति दुःखको कुरा।
and how sad it is.
दुष्ट आत्माले एकदम एकदम पक्रेको छ।
And she is vexed by a devil.
अनि अब आमाले के गर्न सक्छ?
And there is nothing a mother can do.
यो त आत्माको काम हो।
This is the work of his spirit.
यहाँनिर अन्तिम दिनमा पनि यस्तै हुन्छ भनेर यहाँ बताएको छ।
And it is said in the latter times that this thing will happen.
पवित्र आत्माले स्पष्ट गरी बताउँछ, आउने समयमा कति मानिस बहकाउने आत्मातिर, दुष्ट आत्माको शिक्षातिर ध्यान दिएर विश्वासबाट भड्केर जान्छ।
And the Spirit speaks very clearly that in the later times some depart from the faith and giving heed to seducing spirits.
यसकारण हामी बडा डरलाग्दो युगमा भएर जाँदैछौँ।
And we are going through a very dangerous time.
अनि हाम्रो छोराछोरीहरूको प्रोटेक्सन एकदम हामीले मण्डलीले गर्नु परेको छ।
And we as a church need to protect our children.
यस कारण यहाँनिर हामी देख्छौँ, यो दिदी प्रभु येशू मसीहकोमा आएर बिन्ती गर्छिन्।
And we can see here a woman comes to Lord Jesus Christ and she requests.
अनि प्रभुले प्रभुसँग उसको जति वार्तालाप हुन्छ त्यो कुरा हेर्दै जानेछौँ।
And we shall see the conversation she had with Jesus Christ.
यहाँनिर हामी मत्ती र सुसमाचारमा यो दुष्ट आत्माले कसरी काम गर्छ यो कुरा बताएको हामी पढ्छौँ।
And we shall read how the devil works in the book of Matthew.
Matthew 12 अध्यायको
Matthew chapter 12,
13 त्यही 43 पदमा
and in the verse 43.
यस्तो लेखिएको छ। मत्ती 12 अध्यायको 43 पद, अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँमा दौड फिर्छ र केही पाउँदैन।
Matthew chapter 12, verse 43, when the unclean spirit is gone out of a man, he walketh through dry places, seeking rest, and findeth none.
त्यसकारण जब प्रभु येशू मसीहलाई कसैले ग्रहण गर्छ, ग्रहण गरेपछि यो दुष्ट आत्मा निस्केर जान्छ।
When someone accepts Jesus Christ, the unclean spirit comes out of the human.
अब यसले के गर्छ, निस्केर गइसकेपछि
And what it would do after it get out of the man,
यसले के हो, त्यसले ठाउँ खोजिबस्छ अरे।
and it seeks to places.
अनि कहीँ पनि नपाउँदा
And when it cannot find a place,
जुन मान्छेबाट निस्केको छ
the man it came out from,
त्यहीमा फर्केर आउँछ अरे।
and he will return, and the spirit will return to him.
यहाँ भन्दैछ 44 पदमा,
And it says in the verse 44,
त्यसले भन्छ म आफ्नै घरमा फर्किनेछु जहाँबाट निस्केर आएँ।
and he said, I will return unto my house from whence I came out.
अनि जब त्यो आउँछ त्यसले त्यसलाई रित्तो र बढारेर सजाएको भेट्छ।
And when he is come, he findeth it empty, swept, and garnished.
अनि ऊ त्यहाँभित्र बस्नु खोज्छ,
And we will enter inside,
अब उसले सक्दैन।
yeah, and he cannot enter inside.
अनि उसले के गर्दछ,
And what he will do,
आफूभन्दा अझै दुष्ट सातवटा आत्मालाई लिएर आउँछ।
is he will bring more seven other spirits.
अनि त्यो मान्छेभित्र पसेर त्यसको अवस्था पहिलाको भन्दा खराब हुन्छ भनेर लेख्छ।
And it will enter into the man, and the situation of the man will be worse.
45 पदमा पढौँ।
And in the verse 45,
तब त्यो गएर आफूभन्दा अझै दुष्ट अरू सातवटा आत्मालाई साथमा ल्याउँछ, तिनीहरूभित्र पसेर त्यहाँ बास गर्दछ। अनि त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ, त्यस दुष्ट पुस्तालाई यस्तै हुनेछ। यस कारण याद गर्नु हो, यो अन्तिम दिनमा प्रभु वचनले कुरा पनि बताउँछ। तिमोथीको दोस्रो तिमोथीको पत्रीमा पनि आउन चाहिँ दोस्रो माफ गर्नु, इफिसीको किताब आउनुहोस्।
and
इफिसीको किताब,
shall we turn to the book of Ephesians?
अच्छा पहिला एउटा पढिराखौँ, माफ गर्नुहोला, हामी यहाँनिर पढ्नेछौँ। दोस्रो तिमोथी
Sorry, we shall read a verse first, 2 Timothy
3 अध्याय, दोस्रो Timothy 3 अध्यायको यहाँ पनि अलिकति अन्तिम दिनमा हुने कुराहरू यहाँनिर बताएको हामी पाउँछौँ।
chapter 3. We shall find here the things regarding over the end of the days.
3 अध्यायको 1, 2, 3 पद पढ्नेछौँ।
And we shall read chapter 3, verse 1, 2, and 3.
यो पनि जानिराख, अन्तिम दिनमा सङ्कष्टपूर्ण समय आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबु आमाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र स्वाभाविक माया नभएका, मेलगरा नचाहने, झुटा दोष लाग्ने, आत्मसंयम नभएका, कठोर, असल घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलेका, परमेश्वरभन्दा बरु मोज मजालाई प्रेम गर्ने, भक्तिको भेषले धारण गर्ने र त्यसको शक्तिलाई इन्कार गर्ने छन्। यस्ताबाट पर बस।
This know also, that in the last days of perilous times shall come, for men shall be lovers of their own self, covetous, boasters, proud, blasphemers, disobedient to parents, unthankful.
एउटा त्यो कुरालाई नोट गर्नुहोस्। के भन्दैछ? आमा बाउको आज्ञा पालन नगर्ने।
Please note this phrase, disobedient to parents.
त्यस कारण यो एउटा सिरियस कुरा आज हामीहरूले फेस गरिरहेका छौँ।
And this is a serious matter we are facing currently.
अनि जब आमा बाउको आज्ञालाई पालन गर्दैन,
And when they do not obey the parents,
परमेश्वर वचनले भन्छ त्यस्तोलाई दुष्ट आत्माले काम गर्छ भन्छ।
and the word of the Lord says the devil spirit will work them.
इफिसी किताब,
A book of Ephesians.
इफिसीको किताबमा आउनुहोस्
Please turn to the book of Ephesians, chapter 2,
इफिसी किताब 2 अध्याय, इफिसीको किताब 2 अध्याय हामी पढ्नेछौँ, 2 पदलाई पढ्नेछौँ।
and we shall read verse 2.
जसमा तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मानुसार हिँड्थ्यौ जसले अहिले पनि आज्ञा नमान्नेका सन्तानमा काम गर्छ।
Your parents, for we work according to the course of this world, wherein in time past ye worked according to the course of this world, according to the prince of the power of the air, the spirit that now worketh in the children of disobedience.
Spirit that now worketh among the children of disobedience.
Disobedience.
अनाज्ञाकारीका सन्तान। त्यस कारण यो आमाको जो छोरी थियो, यहाँबाट हामी चाल पाउँछौँ, यसै दुष्ट आत्माले काम गरेको थिएन, त्यो दुष्ट आत्माले सताएको, त्यसले सताएको थिएन।
And we can understand from this that the daughter of the woman was used by the devil's spirit.
यसकारण एउटा बडा ठुलो फन्दामा परेको यो नानी थियो।
And this daughter was have fallen in the great trap.
अब यहाँनिर आमाले प्रभु येशू मसीहलाई आएर यसरी पुकार गर्छन्।
And she comes to Lord Jesus and she prays.
अनि यहाँनिर सबभन्दा पहिलो प्रार्थना परमेश्वर प्रभुले सुनेको कुरा हामी थाहा पाउँदैनौँ।
And we can see that Jesus has heard the prayer.
23 हामी मत्ती 15 अध्यायको 23 पदलाई पढ्नेछौँ।
And we shall read Matthew chapter 15 verse 23.
तर उहाँले तिनलाई एक वचन पनि जवाब दिनु भएन। अनि उहाँका चेलाहरू आएर यसो भन्दै उहाँलाई बिन्ती गरे, यिनलाई बिदा गरिदिनुहोस्, किनकि हाम्रो पछि पछि कराइरहन्छ।
And he answered her not a word, and his disciple came and besought him, saying, Send her away, for she cried after us.
कति ठुलो कुरा, जब पहिलो प्रार्थना गरी प्रभुले केही पनि उत्तर दिनु भएन।
And how sad it is when she prayed, requested first, but Jesus, he did not answer.
अनि चेलाहरूको हृदयमा एउटा इच्छा भयो, आइकन बिन्ती गर्छ प्रभुलाई, प्रभु यसलाई छोडिदिनुहोस्, किनकि यसलाई बिदा गरिदिनुहोस्, किनकि हाम्रो पछि कराइरहेको छ।
And the desire comes into the heart of the disciple, saying that, please send her away, for she cried after us.
यो दोस्रो प्रार्थना हो।
And this is the second prayer.
उसले प्रार्थना गरिदियो,
And first the prayer, the mother came.
आमाले हेर्नुभयो। दोस्रो प्रार्थना चेलाले गर्दैछ।
The second prayer, and the disciples were done.
तर त्यो प्रार्थना नि प्रभुले स्वीकार्नु भएन।
And that prayer also Jesus did not accept.
24 पदलाई हामी पढ्दाखेरि यो कुरा पाउँछौँ।
And we shall find that in verse 24.
तर उहाँले जवाब दिएर भन्नुभयो, इजरायलका घराना हराएका भेडाहरूका बाहेक म अरू कसै कहाँ पठाएको होइन।
But he answered and said, I am not sent but unto the lost sheep of the house of Israel.
यो उत्तरबाट यो दिदीले केही पनि फाइदा पाउन सकेन,
And from this answer, this sister did not get any benefit, because she was a Canaan.
किनभने त कनानी स्त्री थिए। अनि प्रभुले भन्नुहुन्छ, म चाहिँ इजरायलको हराएको भेडाको लागि म चाहिँ पठाएको।
And the Lord says, and I was sent to the lost sheep of the house of Israel.
अब तेस्रो चोटिको प्रार्थना हामी 25 पदमा पढ्दछौँ।
And the third prayer we find in verse 25.
सबै मिलेर पढौँ 25 पद।
We shall all read it together, verse 25.
तब यसो भन्दै उहाँलाई प्रभु मलाई सहायता गर्नु।
Then she came and said, Lord,
यो चाहिँ तेस्रो चोटिको प्रार्थना हो।
And this is the third prayer.
यो प्रार्थना पनि प्रभुले कसरी उत्तर दिनुभयो हामी देख्छौँ। यो पनि नकारात्मक थियो एकदमै।
And we shall find how Jesus answered this prayer in negative way.
यहाँ हामी पढ्दैछौँ 26 पद।
And we shall read verse 26.
तर उहाँले जवाब दिएर भन्नुभयो, नानीहरूको रोटी लगेर कुकुरको सामु फ्याँकिदिनु उचित छैन।
Take the bread and toss it to dogs.
यो कस्तो एउटा हृदयलाई छेड्ने कुरा थियो।
And how this word can pierce the heart.
तर आमाको मनमा जो भिड छ,
But the trouble the mother has,
अनि यो समस्या चाहिँ केवल प्रभुले मात्रै समाधान गर्छ भनेर जानेकाले गर्दा
and she knows this problem only Jesus can solve,
उसले आफैलाई चाहिँ नम्र तुल्याउँछ।
and she humbles herself.
अनि के भन्छन् उसले 7 पद या 27 पदमा अघि भनेको थियो प्रभुले, नानीहरूको रोटी लगेर कुकुरलाई फ्याँकिदिनु उचित छैन।
It says in verse 27, because the Lord said it is not nice to take the 27.
उसले भनिन्, 27 पद पढौँ। उसले भनिन्, यो प्रभु, या कुकुरका टुक्राहरूका मालिकको टेबलबाट खसेका
And she said, Lord, the master's table.
उसले आफूलाई यति साह्रो नम्र तुल्यायो,
And she humbled herself.
म पनि कुकुर जस्तै छु, मेरो व्यवहार।
And I am also like this dog, my behavior.
अनि उसले आफूलाई एकदम नम्र तुल्याएको कारणले गर्दा
And since she has humbled herself,
प्रभुले एउटा बहुत राम्रो कुरा गर्नुभयो।
and the Lord has done very good work.
28 पदलाई पढौँ।
Verse 28, we shall read.
तब येशूले जवाब दिएर भन्नुभयो, नानी, तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गर्छौ त्यस्तै तिम्रो होस्।
Then Jesus answered and said unto her, Woman, great is thy faith, Her daughter was made whole from that very hour.
उसकी छोरी त्यही घडी।
That very hour.
यहाँबाट हामी देख्छौँ यो जुन प्रकारको प्रभुसित यहाँको वार्तालाप छ,
And the conversation this woman had with our Lord,
अनि जो प्रार्थना गरिरहेको छ,
and this prayer she's doing,
प्रभुले उसको विश्वासलाई जाँच गरिरहनु भएको थियो।
because the God was examining her belief.
अनि त्यो विश्वासमा स्थिर भएर प्रभुलाई पुकारेको कारणले गर्दा प्रभुले भन्नुहुन्छ, तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गर्छौ त्यस्तै तिमीलाई होस्।
Because she was very strong in her faith, and Jesus said, "Great is thy faith, be it unto thee as thou wilt."
के आज हामीलाई पनि यसो भन्न सक्नुहुन्छ प्रभुले?
Is Lord able to say these things to us?
आज हामीलाई पनि यस्तो प्रभुले यस्तो आशिष दिएको, आशिष पाएको प्रभुले चाहनुहुन्छ।
Is not the Lord wants us to have the same blessing?
28 पदमा मैले पढौँ।
Verse 28, we shall all read it.
तब येशूले जवाब दिएर भन्नुभयो, हे नानी, तिम्रो विश्वास ठुलो रहेछ।
And Jesus answered and said unto her, Great is thy faith, be it unto thee as thou wilt.
अनि उसले भने, त्यही घडी उसको छोरी।
And her daughter was well from the very hour.
यसकारण यो आज अब हामी अन्तिम दिनमा गइरहेका छौँ।
For we are going into the last time.
हाम्रो विश्वासको जाँच भइरहेको छ।
We are being tested in our faith.
यसकारण हाम्रो विश्वासको जाँच चाहिँ नाशमान सुनभन्दा पनि किम्तीको हुनाले यो आगोबाट जाँचिन्छ भनेर लेखेको छ।
And since our faith is more precious than the gold, that's why it's been tested.
पहिला पत्रुसको किताबमा आउनुहोस् त एकजना,
So please turn to 1 Peter.
1 अध्यायको 6 र 7 पदलाई पढ्नेछौँ।
We shall read chapter 1, verse 6 and 7.
पढौँ। अहिले केही समयको निम्ति साँचो परीक्षा हुँदै विश्वास परीक्षा तिमीहरूले देखिन्छौ।
Wherein ye greatly rejoice about and in it ye are tempted temptation. And the trial of your faith being much more precious than faith, though it be tried, might be found praise, honor, and glory at the appearing of Jesus Christ.
मुक्तिमा थोरै आनन्द गर। तिमीहरूको विश्वासको जाँच जुन आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै मूल्यवान हुन्छ। येशू ख्रीष्ट प्रकट हुँदा प्रशंसा, आदर, महिमाको कारण ठहरियोस्। यसकारण याद गर्नुपर्छ, आज धेरैको विश्वासको जाँच भइरहेको छ र यो विश्वासको जाँचमा हामी स्थिर भयो भने प्रभुको आगमनमा त्यो हामी जो स्थिर भएको कारणले गर्दा के हुनुहुन्छ भने त्यो प्रशंसा, आदर, महिमाको कारण ठहरिन्छ।
Just remember, our faith is being tested, and if we hold fast during our trials of our faith, we shall have praise, honor, and glory at the appearing of Jesus Christ.
यसकारण यो हामीहरूलाई यी दिनहरूमा प्रभु चाहिँ भन्छ, तिमीहरू विश्वासमा छौ कि छैन तिमीले जाँच गर्दैछ।
That's why in these days, Lord says, are you in your faith? Please examine yourself.
कोरिन्थी किताब आउनुहोस्, दोस्रो कोरिन्थी किताब,
So turn to 2 Corinthians,
दोस्रो कोरिन्थी किताब 13 अध्यायको 5 पद।
verse 13, chapter 5, chapter 13, verse 5.
पढ्न सक्ने, तिमीहरूको विश्वासमा छौ कि छैन आफूलाई जाँच, आफूलाई प्रमाण गर।
Examine yourselves whether ye be in your own self. Weigh not yourselves that
ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने त्यो विश्वास जान्दैनौ, जान्दैनौ भने तिम्रो निमित्त।
except ye be.
यसकारण आज हामी विश्वासमा छौँ कि छैन हामीले प्रमाण दिनु परेको छ।
That's why we need to examine ourselves if we are in faith.
किनकि हामीलाई जो प्रभुलाई विश्वास गरेर विश्वास दिएको छ त्यो एकैचोटि दिएको विश्वास मात्र भन्छ।
Because the faith which we are given when we believe in Christ is given at once.
अनि यहाँनिर यहूदाको पत्रमा त्यो कुरा भन्छ,
And that which I find in the book of Jude,
एकैचोटि दिएको विश्वास।
the faith that was given at once.
यहूदाको पत्र 1 अध्याय 3 पदमा यहूदाले मुक्तिको विषयमा लेख्न खोजिरहेको थियो, तर त्यति बेला प्रभुले एकैचोटि दिएको विश्वासको निम्ति लेख्नुपर्छ भनिकन उत्साह प्रभुले दिनुभयो भनेर भन्नुहुन्छ।
Jude. And the Jude was about to write the book, a letter about the salvation, but the Lord gave him the revelation to write the faith that was once delivered.
3 पत्र, यहूदाको पत्र 1 अध्यायको 3 पद।
Jude chapter 1 verse 3.
यो हो, जब मैले तिमीलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नको कार्य प्रयत्न गरिरहेको थिएँ, तर पवित्रजनलाई एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वासको निम्ति यत्न र सङ्घर्ष गर्नको निम्ति उत्साह दिँदै तिमीहरूलाई लेख्न चाहन्छु। यो कस्तो खालको विश्वास?
What kind of faith was it?
एकैचोटि सुम्पिदिएको विश्वास।
The faith that was once delivered.
त्यो कस्तो अचम्मको विश्वास रहेछ त प्रभुले हामीलाई दिएको।
And how the miracle the faith was that was given unto us.
त्यो दिएको विश्वास हामीले पक्रेर राख्नुपर्ने रहेछ।
And the faith that was given unto us, we need to hold fast.
यदि हामीले पक्रेर यसलाई समातेर राखेनौँ भने
If Cannot hold fast,
यो हामीबाट जाने रहेछ।
and it would escape from us.
यसकारण यसलाई अझै अर्को नाम पनि दिएको छ विश्वासलाई।
And this faith, there is given another name as well.
एक अध्यायको हामी पढ्दैछ त्यहाँनिर एक अध्यायको यहाँनिर एक अध्यायको 20 पदमा
So read chapter 1, verse 20.
Most Holi faith भनिकन यो विश्वासको विषय बताएको छ।
And it's described as most holy faith.
20 पदमा पढौँ सबले।
So read verse 20.
तर मेरो हो तिमीले त्यो पवित्र विश्वासमा आफ्नै उन्नति गर, कोही कुरा आत्मामा प्राप्त। त्यसकारण यो एकैचोटि सुम्पिदिएको विश्वास हो।
And the faith that was delivered at once,
अनि यो जो विश्वास हामीले पाएको महापवित्र विश्वास हो,
and the faith which we have received is the most holy.
यसमा कुनै प्रकारको अपवित्रता छैन।
There is no other pure than this.
यो प्रभुले पवित्र आत्माद्वारा दिएको विश्वास हो।
And the faith that was given through the Holy Spirit.
पवित्र आत्माका नौवटा फलमध्येमा यो एउटा फल हो।
And out of the 9 fruit, this is one of the fruit of the Holy Spirit.
त्यस कारण एउटा के हामीले यो पाएको कुरालाई एकदम जोगाएर राख्नुपर्ने कुरा प्रभु वचनबाट हामी देख्छौँ।
And this is the word we receive, and we need to hold fast unto it.
Galati किताब
Book of Galatians, chapter 5,
5 अध्याय 22 र 23 पदमा,
verse 22 and 23.
तर आत्माका फलहरू प्रेम, Anand, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यस्ता कुरोको विरोधमा केही व्यवस्था छैन।
This spirit is love, joy, peace, kindness, goodness, faith. Against against such there is no law.
त्यसकारण नौवटा फलमध्येमा एउटा फल विश्वास।
And
हामीले यो जो विश्वास हामीलाई दिनुभएको छ प्रभुले,
so out of the 9 fruit, one of the fruit is faith which God has given unto us.
अनि यही विश्वासलाई निष्कपट विश्वास पनि भनेको छ।
And the same faith is said blameless faith.
यसमा के छलझाम छैन।
There is no deceiving in there.
अनि यो विश्वास आज हामीहरूकोमा पनि छ।
And this kind of faith, we also have them in us.
जस्तो एक पावलले भन्नुहुन्छ तिमोथीलाई, तिम्री बोजूकोमा, तिम्री आमाका, तिम्रीमा पनि यो छ भनिकन म विश्वास गर्छु भनेर भन्नुहुन्छ।
And Paul says unto Timothy that your grandmother also have this kind of faith.
एक अध्यायको हामी 5 पदलाई पढ्छौँ। दोस्रो तिमोथी एक अध्यायको 5 पद
2 Timothy chapter 1 verse 5.
पढौँ।
Let us read.
जब तिमीमा भएको त्यस निष्कपट विश्वासको परीक्षा जुन चाहिँ पहिले तिमीले बोजूको थियो, तिम्री आमा युनिसमा पनि त्यो निश्चय त्यो तिमीमा पनि छ।
Many the
यसकारण के थियो, आज हाम्रो जो विश्वास छ, निष्कपट विश्वास छ, यदि यो छ त कति हामी धन्यका मान्छेहरू हौँ।
And beloved, if we have this unfair faith in us, we are very blessed.
यसकारण यो विश्वासमा हामी बनिरहनु परेको छ आखिर दिनमा।
And we need to be in this kind of faith in the last times.
किनकि परमेश्वरले बताएको छ, प्रभु आउने दिनमा विश्वास पाइला भन्ने बताइछ।
Because the Lord says,
प्रभु आउने दिन समयमा विश्वास पाउला भनेर लेखेको छ।
and He said, is He able to find faith in us when He comes?
लुका 18
Luke chapter 18.
लुका 18
Luke chapter 18,
अनि 8 पदमा पढ्छौँ।
and we shall read verse 8.
म तिमीलाई भन्दछु, छिटै उहाँले तिमीहरूलाई ल्याइकन छुटाउनेछ, तर पनि जब मानिसको पुत्र आउँछ तब के उसले पृथ्वीमा विश्वास पाउँछ?
अझै तिमीहरूले पनि विश्वास पाइरहनु।
यसै कारण प्रिय, आज तपाईँ र मैले जो पाएको विश्वासलाई हामीले कसरी एकदमै सम्हालिराख्नुपर्ने भन्ने कुरा प्रभु वचनबाट हामी सिक्छौँ।
And we can learn from the word of the Lord that the faith which we have received from the Lord, we need to hold fast.
यसै कारण यहाँनिर हामी जब यो प्रार्थनाको विषयमा हामी आउँछौँ,
So when we come to the topic of prayer,
हाम्रो प्रार्थना प्रभुले झट्टै गर्न सुन्दैन।
sometimes our prayer, He does not answer at the same time.
अरूले पनि हाम्रो लागि गरिदिन्छन्,
And the others believer will also pray for us.
त्यति बेला पनि प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्न।
And at the same time, the Lord may not answer the prayer.
तर जब यो प्रार्थना लगातार हामी गरिरहन्छौँ
And the prayers, when we continue doing it,
अनि एकदम निराश भई नभइकन गरिरहन्छौँ,
and when we get depressed and we pray,
एकदमै निराश नभइकन यसमा लागिरहन्छौँ,
And when we are very sad and we continue praying it, and the Lord will answer.
प्रभुले उत्तर दिनुहुन्छ। त्यसकारण हामी यस प्रकारले यो प्रार्थनामा लागिरहनु भन्ने हामीलाई बताएको छ।
And that's why it said we need to earnestly pray.
लुका 18:1 पदमा हामी यो कुरालाई देख्दछौँ।
And we shall find this in Luke chapter 18 verse 1.
मानिसहरूले सधैँ प्रार्थना गरिरहनुपर्छ, हिम्मत हार्नुहुन्न भन्ने उद्देश्य राखेर उनीहरूले एउटा दृष्टान्त बताउनुभयो।
And he spake a parable unto them to this end, that men ought always to pray and not to faint.
त्यहाँ एउटा सहरमा एकजना न्यायकर्ता रहेछ, जसले परमेश्वर डर नमान्ने तर न त मानिसको वास्ता गर्ने।
And there was in the city a judge who did not fear God nor men.
अनि त्यही सहरमा एउटा विधुवा दिदी रहेछ, उसले आएर उसलाई बिन्ती गर्दो रहेछ, उसको वादीबाट न्याय चुकाइदियोस् भनेर।
And there was a widow in that same city, she came unto our Lord and saying, Avenge me of my adversary.
केही समयको लागि त त्यो न्यायाधीशले के गर्नु चाहेन, तर पछि भनेछ मनमा कि म परमेश्वरको डर मान्दिनँ, न त मानिसकै परवाह गर्छु, तर यो विधुवाले मलाई दिक्कै पारेको हुनाले म यसको न्याय चुकाइदिनेछु।
And the judge did not answer for a while, but afterwards he said unto himself that I do not fear God nor men, but this widow troubles me always, and I will avenge her.
अनि प्रभुले भन्नुभयो, यस अधर्मी न्यायाधीशले के भन्दैछ सुन।
And the Lord said, Hear what the unjust judge said.
अब भन्छ प्रभुले आफ्नो चुनेकाहरूको छुटाउनुहुन्न र जसले दिनरात पुकार्दछ
And shall not God avenge his own elect, which cry day and night?
उहाँले त्यो ढिलो गर्नुहुन्न।
And he will not tarry.
त्यसकारण हामीलाई प्रभुले चुनेको छ, हामीलाई प्रार्थना गर्नु चुनेको छ।
The God has elected us. He has elected us to pray.
यूहन्ना किताब 15 अध्याय,
John chapter 15.
यूहन्ना किताब 15 अध्याय
John chapter 15,
16मा हामी त्यो कुरालाई पढ्छौँ।
we shall find in verse 16.
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने र नियुक्त गरे, अनि तिमीहरू जाओ र फल फलाओ र तिमीहरूको फल रहिरहोस् र तिमीहरूले पितालाई मेरो नाममा जे मागौला सो उहाँले तिमीहरूलाई दिनुहुनेछ।
कति राम्रो कुरा,
Ye have not chosen me, but I have chosen you and ordained you, that ye should go and bring forth fruit, that your fruit should remain, that whatsoever ye shall ask of the Father in my name, he may give it to you.
कति राम्रो कुरा प्रभुले आज हामीलाई चुनेको छ। प्रभु पितालाई प्रार्थना गर्नु,
God has chosen us to pray unto our Father.
अनि हामीले प्रार्थना गर्दा प्रभुले प्रार्थनाको उत्तर दिएको छ।
And when we pray, the Father has answered our prayer as well.
हामी के अरे भजनकारसँग मिलेर भन्न सक्छौँ,
And we shall find in the book of Psalm,
जुन दिन मैले प्रभुलाई पुकारेँ प्रभुले मेरो प्रार्थना सुन्नुभएको छ।
and the day I prayed unto Lord, He has answered my prayer.
प्रत्येकको यो अनुभव हामीलाई दिनुभएको छ।
And this kind of thing He has given unto us.
भजन सङ्ग्रह 138 अध्यायको 3 पद।
Psalm 138 verse 3.
मैले जुन दिन पुकारे त्यही दिन तपाईँले मलाई जवाब दिनुभयो। तपाईँले मेरो प्राणलाई बल दिइकन मलाई साहसिलो तुल्याउनुभयो।
कति राम्रो कुरा पाउनुभयो 138 अध्यायको 3 पद।
In Psalm 138 verse 3, in the day when I cried, thou answered me and strengthened me with the strength in my soul.
यस प्रकारले आज हामी प्रत्येकले यो अनुभव गरेका छौँ, प्रभुलाई पुकार्दा प्रभुले पुकार्न सुन्नुभएको छ।
And we have, every one of us have experienced that when we cried unto our Father, He has answered us.
त्यसकारण हामी निराश हुनु हुँदैन,
And that's why we should not be discouraged.
हामीले प्रार्थना गरि नै रहनुपर्छ।
We should continue praying.
अनि एक न एक दिन प्रभुले त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ।
And one day the Lord will answer that prayer.
त्यो प्रार्थनालाई बिर्सिनुहुन्न प्रभुले।
And this prayer the Lord will not forget.
यो भजन सङ्ग्रह 102 अध्यायमा बताएको छ।
And this is written in Psalm 102.
भजन सङ्ग्रह 102 अध्याय
Psalm 102,
17 पद।
verse 17.
उहाँले दीनहीनको प्रार्थनाप्रति ध्यान लगाउनु हुनेछ र उनीहरूले प्रार्थनालाई तुच्छ ठान्नु हुने छैन।
कति राम्रो कुरा। 17 पद सबजना मिलेर पढौँ।
We shall all read verse 17.
उहाँले दिनको प्रार्थना ध्यान र उनीहरूको प्रार्थना तुच्छ ठान्नुहुनेछ।
Regard the prayer of the wicked, and not despise their prayer.
यस कारण हामी जो प्रार्थना गराउँछ Prabhu
And our prayer will be answered, and He will not despise.
तुच्छ ठान्नुहुन्न। हाम्रो प्रार्थना कति बेला सुन्छ प्रभुले?
And when will our prayer be heard?
जब हामीले आफ्नो पाप मानेर प्रभुलाई पुकार्छ तब सुन्छ।
When we confess our sin, then He will hear us.
तर यदि हाम्रो हृदयमा पाप राखेर हामीले प्रार्थना गरे परमेश्वरले सुन्दैन।
If we have sin in our heart and we pray, He will not answer us.
भजन सङ्ग्रह 66 अध्यायको 18 पदमा हामी यो कुरा पाउँछौँ।
And we shall find this in Psalm 68, verse 18.
तपाईँ उच्च स्थानमा उक्लनु।
66 अध्यायको 18 पद नानी,
Verse 18.
यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने प्रभुले मेरो बिन्ती सुन्नुहुने छैन।
19 पद,
तर साँच्चै नै परमेश्वरले मेरो बिन्ती सुन्नुभएको छ, उहाँले मेरो प्रार्थनाको स्वरतिर ध्यान दिनुभएको छ।
कति राम्रो कुरा। 20 पद पनि,
परमेश्वर धन्यका हुन् जसले मेरो प्रार्थनालाई इन्कार गर्नुभएको छैन, न त आफ्नो करुणा नै मदेखि हटाउनु भएको छ।
Sorry, Psalm 66,
18 to 20।
18 to 20. If I regard iniquities in my heart, the Lord will not hear me. But verily God hath heard me, He hath attended to the voice of my prayer. Blessed be God, which hath not turned away my prayer, nor his mercy from me.
यो सालमा हामीलाई धेरैले प्रार्थना गरिदिनु भयो, हामी बहुत धन्यवादी छौँ।
And we are very thankful for everyone has prayed for us.
मैले दुईपल्ट मृत्युको मुखमा पुग्नु पर्यो।
And I've experienced to the bed of death 2 times.
अनि मलाई दार्जिलिङदेखि भेलोर अनकन्सियस स्थितिमा पुर्याएको थियो।
And I was taken to Vellore in Darjeeling in unconscious state.
अनि त्यति बेला सबैले मेरो लागि प्रार्थना गर्थे।
And in that time, everyone prayed for me.
अनि अन्त्यमा सबै रोगहरू फुट्यो अनि उपचार भयो।
And at the end time, the treatment happened.
यहाँनिर थाइरोइडमा क्यान्सर भएको रहेछ
I had a cancer in the thyroid
अनि प्रोस्टेट ग्ल्यान्डको समस्या रहेछ।
and had an issue with the prostate gland.
अनि प्रभुको अनुग्रहमा सबैले प्रार्थना गरिदिएको, सहायता गरेको कारणले गर्दा यो अपरेसनको सफलता दिनुभयो।
And in the grace of the Lord and the prayer of all saints, this operation was successful.
जति यो पेपिलरीमा यो क्यान्सर भएको थियो सबै निकालिदियो।
And all the organs, the parts that were cancerous, they was taken out,
अनि त्यहाँनिर न्युक्लियर मेडिसिन प्रयोग गर्यो।
and they used nuclear radiation.
अनि यस प्रकारले मलाई प्रोस्टेट ग्ल्यान्डको पनि अपरेसन गर्यो।
And in this manner, my prostate gland was also treated.
अनि म त्यति बेला एउटा मान्छे भएको कारणले चिन्तामा परेको थिएँ, म अब कसरी सुत्नु सक्छु भनेर।
And as I being a man, I was worrying, how can I sleep?
तर म परमेश्वरको प्रतिज्ञा जो मलाई दिएको थियो त्यो प्रभुले पुरा गरे।
And the promise which the Lord has given to me, He has fulfilled it.
धेरैले प्रतिज्ञा दाबी गरेर प्रार्थना गरिरहेका थिए।
And I was using the same promise and I was praying.
यो यर्मिया 33 को 6 पद।
Jeremiah chapter 33 verse 6.
हेर, म यसका निम्ति स्वास्थ्य र चङ्गाई ल्याउनेछु, अनि म उनीहरूलाई निको पार्नेछु र उनीहरूलाई शान्ति र सत्यताको भरपुरी प्रकट गर्नेछु।
Behold, I will bring health and cure, and I will cure them, will reveal unto them the abundance of peace and truth.
यस प्रकार अनि म राति त्यसरी अपरेसन गरेको सुतेको, मलाई चिन्ता थियो कि अब म यसरी करवट लियो भने के असर पर्छ भनेर।
And I was worrying when I was sleeping at night if I turn over, it might affect something.
तर भोलिपल्ट उठ्दाखेरि अचम्म रीतिले यो प्रभुको प्रतिज्ञा जो छ त्यो मेरो जीवनमा पुरा भएको मैले देखेँ।
And I experienced the promise which God has given to me that was fulfilled the next day I woke up.
भजन सङ्ग्रह 41 अध्यायको 3 पद।
Psalm verse 41, chapter 41 verse 3.
प्रभुले उनलाई रोगको अवस्थामा सम्हाल्नुहुनेछ, उसको बिमारीमा उहाँले उसको सबै हतियार बदली गरिदिनुहुनेछ।
The Lord will strengthen him upon the bed of languishing, thou wilt make all his bed in his sickness.
यस्तो एकदमै प्रभुले अक्षरशः पुरा गर्नुभयो।
And Lord has fulfilled word by word.
मैले यसको कारणले मलाई राति सुताउनु भयो।
And I was able to sleep at night.
यसकारण म यहाँ पनि म आउन सकेँ प्रभुको दयामा।
And by the grace of the Lord, I was able to come here as well.
यसकारण हामी निराश हुनु हुँदैन प्रार्थना गर्नुको लागि।
That's why we should not be discouraged to pray.
हामीले प्रार्थना गरिरहनुपर्छ।
Well, we need to pray always.
हामी झट्टै प्रार्थना प्रभुले नसुन्दा,
Our prayer may not be answered immediately,
अरूले प्रार्थना गर्दै प्रभुले नसुन्दा,
and the others' prayer may not be answered immediately.
तर त्यो समय आउँछ प्रभुले प्रार्थनाको उत्तर दिनुहुन्छ।
And the time will come that the Lord will answer the prayer.
यसै कारण आज यो प्रार्थना चाहिँ तपाईँले मलाई यस प्रकारले यसरी गरिरहँदा आज हामी प्रभुको आगमनको लागि तयारी हुन सक्छौँ।
And when we pray like this manner, we would be ready for the coming of the Lord.
यसै लुका किताबमा यो कुरा बताएको छ।
And it is said in the book of Luke,
लुका किताब 21 अध्याय,
chapter 21,
लुका किताब 21 अध्याय हामी यहाँनिर पढ्नेछौँ 34 पददेखि 36 पदसम्म।
and we shall read Luke chapter 1 from verse 34 to 36.
अनि आफ्नो विषयमा होसियार बस, नत्र कहीँ कुनै पनि बेला भोग विलास, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरू दबिलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला, किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि पासो झैँ त्यो आइपर्नेछ। यसै कारण यी सबै आइपर्ने कुराहरूदेखि उम्कन र मानिसका पुत्रका सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रहो र सधैँ प्रार्थना गर।
And take heed to yourself, lest at any time your heart be overcharged with surfeiting, drunkenness, cares of this life, and so that they come upon you unawares. For as snare shall it come on all them that dwell on the face of the whole earth. Watch ye therefore, and pray always, that ye may be accounted worthy to escape all these things that shall come to pass, and to stand before the Son of Man.
अनि हामीलाई यी कुराहरूबाट हामी बाँच्नु परेको छ।
And we need to escape from all of these things.
के मतलब भोग विलासबाट,
And the cares of this life,
त्यसको लागि
surfeiting,
त्यहाँदेखि मतवालापन, त्यसको माने होस नभएको,
drunkenness, the cares of this life,
जीवनका चिन्ता फिक्री,
and the days will come upon us unaware.
अनि यस्तो भयो भने हामीलाई यो प्रभुको दिन अचानक आइपर्छ।
And when this thing comes, the day of the Lord will come upon us.
यसकारण यस्तो कुराबाट उम्कनलाई अनि मानिसको पुत्रको सामु उभिनलाई योग्य ठहरिनलाई जागो रहेर प्रार्थना गरिरहनु हुन्छ।
And so to escape from all of these things and to account worthy in front of the Lord, we need to watch and pray.
यसकारण आज हामी कसो गर्दैछौँ? प्रार्थनामा जागो रहेका छौँ कि छैनौँ?
That's why are we going to the prayers?
प्रभुको वचनले बताउँछ, प्रार्थना गर, जागो रह ताकि तिमी परीक्षामा नपर।
And the word of the Lord says, pray and watch so that you not be tempted.
Matthew 26 अध्याय,
Matthew chapter 26,
24 अध्यायको
sorry, chapter 24,
41 पद, 41।
41.
दुईजना स्त्री पिन्ने घरमा जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्को छोडिनेछ।
24
मत्ती 24 अध्यायको 41 पद।
Matthew chapter 24, verse 41.
जागा रहो र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आत्मा साँच्चै तयार छ, तर शरीर कमजोर छ।
Watch therefore, for ye know not what hour your Lord doth come.
41,
26:41.
26.
26, sorry, 26:41.
Matthew 26, verse 41.
26:41.
Watch and pray that ye enter not into temptation. The spirit indeed is willing, but the flesh is weak.
यस प्रकारले हामी प्रार्थनामा जागरूक रह्यौँ भने प्रभु आउँदा हामी छोडिँदैनौँ।
That's why when we go into the prayers, when the Lord comes, we may not be left behind.
तर हामी प्रार्थना गर्दैनौँ भने
If you do not pray,
हामी छोडिने नै छौँ।
we will be left behind.
के यहाँ लुकाको किताब 17 अध्यायमा त्यो कुरा पाउँछौँ।
We shall find that in the book of Luke, verse 17, chapter 17,
17 अध्यायको 34 पद, 35 पद, 36 पद।
verse 34, 35, and 36.
म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना मानिस एउटै खाटमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री सँगै जाँतो पिसिरहेका हुनेछन्, एउटी लगिनेछ र अर्को छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ।
के हो जो प्रार्थनामा जागो रहन्छ उनीहरूलाई चाहिँ प्रभुले लैजान्छ।
And the believers who watch and pray, the Lord will take them away.
अनि जो प्रार्थनामा जागो रहँदैन
And who do not watch and pray,
त्यो प्रभुको आगमनलाई तयारी हुन सक्दैन।
they cannot be ready for the coming of the Lord.
त्यस कारणले प्रार्थना कति जरुरी रहेछ हामीलाई।
And the prayer is very important for us.
किनभने लुकामा पढ्यौँ हामीले,
And we just read in the book of Luke.
त्यो प्रार्थनाले चाहिँ हामीलाई प्रभुको नजिकमा ल्याउँछ,
The prayer will bring closer to the Lord
सब प्रकारका शैतान जय ल्याउँछ।
and will make us victorious in all kind of devil.
अनि हामीलाई जो प्रभुले दिएको विश्वास छ,
And the faith which He has given unto us, the one that was delivered once, the holy, most holy faith, and a devised faith,
एकचोटि दिएको विश्वास, अति पवित्र विश्वास, निष्कपट विश्वास, यो बनिरहन्छ हाम्रोमा।
and that is also being unto us.
अनि त्यसले गर्दाखेरि हामी प्रभु आउँदाखेरि यहाँनिर हामी विश्वासमा पाएको कारणले प्रभुले हामीलाई उठाउनुहुन्छ।
And when the Lord comes and He finds us in the faith, He will take us.
यदि हामी प्रार्थना गर्दैनौँ भने हाम्रो विश्वास बढ्दैन।
If we do not pray, and our faith will not grow.
त्यस कारण प्रेरितहरूले भनेका छन्, प्रभु हाम्रो विश्वासलाई बढाइदिनुहोस्।
That's why the apostle said, and please increase our faith.
लुका किताब
Book of Luke,
17 अध्याय 5 पद।
chapter 17.
यदि प्रेरितहरूले त्यसरी भन्छन् भने हामीले के प्रार्थना गर्नु पर्दैन यस प्रकारले?
If the apostles are saying that, should we not be praying like that?
17 अध्यायको 5 पद। अनि प्रेरितहरूले भने हाम्रो विश्वास बढाइदिनुहोस्।
Chapter 17, verse 5, and the apostle said unto the Lord, increase our faith.
प्रेरितहरूले यसरी प्रार्थना प्रभुलाई चढाएका थिए भने आज हामीले पनि प्रार्थना गर्नुपर्छ।
If the apostles are praying like this to the Lord, we should also be praying like this.
हाम्रो प्रार्थना पनि हाम्रो विश्वास पनि बढ्नुपर्छ।
And we should pray that to increase our faith.
किनकि धर्मी जन विश्वासले बाँच्छ,
And the effective prayers of the believers, righteous,
धर्मी जन विश्वासले बाँच्छ।
believers will survive of the righteous.
Righteous live by faith. रोमी किताब 1 अध्यायको 17 पदमा,
In Romans chapter 1, verse 17.
1 अध्यायको 17 पद।
किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ।
17 पद।
For therein is the righteousness of the Lord revealed from faith to faith, as it is written, the just shall live by faith.
कस्तो राम्रो हामीहरूलाई यो आश्वासन छ।
And this is encouragement that was given to us.
हाम्रो विश्वासदेखि विश्वाससम्म हाम्रो जो राईको दाना जत्रो विश्वास,
From faith to faith, the faith that size of the mustard seed
एकदम माथि ठुलो विश्वास भएको प्रभुले चाहन्छ।
and the big faith of it. And that's the one that's the Lord desires.
धर्मी जन केले बाँच्छ?
How will the just survive?
विश्वासले बाँच्छ।
By faith.
जस्तो कोभिडको टाइममा कस्तो प्रकारले हामी बाँच्यौँ,
Likewise, how we survive in the time of COVID?
त्यहाँनिर हामीले के सङ्गति पायौँ अनि हामीले पाउन सकेनौँ।
What kind of fellowship we had then? We did not have any.
तर एक्लै एक्लै आफ्नो विश्वासमा बाँच्नु पर्यो।
So we had to survive in our individual faith.
अनि प्रभुले हामीलाई सहायता गर्नुभयो।
And the Lord has helped us.
जस्तै अब आउँदो दिनमा के के छ हामी जान्दैनौँ,
And we do not know what we need in the coming days.
तर राम्रो दिनहरूले पर्खिरहेको छैन।
And the good things are not waiting for us.
त्यसैले हाम्रो विश्वास कति मजबुत हुनुपर्नेछ प्रभुको वचनले हामीलाई सिकाउँछ।
And the word of the Lord teaches us how to be very strong in faith.
त्यसो भनेको छ, विश्वासमा पक्का हुनु भनेको छ।
And it says that we need to be very strong in the faith.
Titus किताब 1 अध्यायको
Book of Titus, chapter 1,
13 पद।
Verse 13.
यो क्रेतेको मान्छेहरूको यस्तो अवस्था थियो। अनि यहाँनिर भन्छ,
यो गवाही सत्य हो।
अलिक माथि पढिदिउँ नानी, 12देखि।
From verse 12.
तिनीहरू मध्येका एकजनाले अर्थात् तिनीहरूका आफ्नै भविष्यवक्ताले भनेका छन्, क्रेतीहरू सधैँ झुट बोल्ने दुष्ट पशु र अल्छे घिचुवा हुन्छन्। यो गवाही सत्य हो। यसकारण तिनीहरूलाई कडाकडीसँग हकार र तिनीहरू विश्वासमा पक्का होऊन्।
One of themselves, even a prophet of their own, said, the Cretans are always liars, evil beasts, slow bellies. This witness is true. Wherefore rebuke them sharply, that they may be sound in the faith.
कति राम्रो कुरा। तिनीहरू विश्वासमा के हो? पक्का हो। यसकारण
That they may be strong, sound in the faith.
आज हामीहरूलाई पनि विश्वास, प्रेममा, धीरजमा पक्का हो भनेर हामी सबैलाई यसरी सुझाउ दिएको छ।
And we've been given advice to be strong in faith.
त्यो चाहिँ केले? खाँटी शिक्षाले चाहिँ हामीलाई पक्का विश्वासमा बनाउँछ।
And these true doctrines will make us strong in the faith.
तीतस 2 अध्यायको 1 र 2 पद।
Book of Titus chapter 2 verse 1 and 2.
तर तिमीले चाहिँ खाँटी शिक्षालाई सुहाउने कुराहरू बोल र वृद्ध पुरुषहरू सचेत, गम्भीर, आत्मसंयमी होऊन्, विश्वासमा, प्रेममा, धीरजमा पक्का होऊन्।
But speak thou things which become sound doctrine, that the aged man be sober, grave, temperate, sound in faith, in charity, in patience.
विश्वासमा, प्रेममा, धीरजमा पक्का।
We need to be sound in faith, charity, and patience.
आखिर दिनमा खाँटी शिक्षाहरू नमान्ने हुन्छन् अरे।
And in the latter times, they may not believe in sound doctrine.
यसकारण हामी जो साउन्ड डक्ट्रिन पाएका छौँ यसमा बनिरहनु पर्नेछ।
And the sound doctrine which we have received, we need to live into that.
Timothy किताबमा यो कुरा बताएको छ।
And we shall find this in the book of Timothy,
4 अध्याय, दोस्रो तिमोथी 4 अध्याय,
2 Timothy chapter 4, verse 3.
4 अध्यायको 3 पद,
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरू भेला गर्नेछन्।
7 पद पनि।
Verse 4.
अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र जन्ते कथाहरूतिर लगाउनेछन्।
त्यसकारण आउँदो समयमा यस्तो दिन आउने भएकाले गर्दा हामीहरूलाई प्रभुले सतर्क तुल्याउनुहुन्छ,
And for the time will come, that's why the Lord is giving us warning,
ताकि हामी खाँटी शिक्षामा बनिरहनु पर्नेछ।
so that we may be built in the sound doctrine.
यसै कारण हाम्रो यो चारवटा कुरा हाम्रोमा लागि एकदमै हामी पाइनुपर्छ।
And these four things should always be in us, in the doctrines of the apostles, their fellowship, breaking of bread,
प्रेरितको शिक्षा, सङ्गति, रोटी बचाई, प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहनुपर्छ।
and in the prayers.
यो एकदमै नियमित रूपले हामी गरिरहनुपर्छ।
And we need to do this earnestly.
अनि यसले हामीलाई प्रभुको आगमनको लागि तयारी गर्छ।
And these things will make us ready for the coming of the Lord.
यदि हामी प्रार्थना गर्दैनौँ भने हाम्रोमा केही शक्ति हुँदैन।
If we do not pray, and we may not have any strength.
अनि हामी यस प्रकारले प्रभुको काममा पनि आउन सक्दैनौँ।
And in this manner we may never be come into the work of Lord.
त्यसै कारण आज हामी जब प्रार्थना गर्छौँ,
That's why when we pray,
प्रभुले प्रार्थना सुनिकन आफ्नो कामहरू गर्नुहुन्छ।
and the Lord will answer our prayer and He will work in us.
जस्तै यहाँनिर लेखेको छ प्रेरितकर्म 4 अध्यायमा,
As it is written in book of Acts, chapter 4,
जब उनीहरूले प्रार्थना गरे,
and when they prayed,
तिनीहरू भेला भएको ठाउँ हल्लियो भन्छ।
and the place where they were gathered was shaken,
तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
because they were all filled with the Holy Spirit,
तिनीहरूले परमेश्वरको वचन साहससित बोल्न सके।
and they started speaking boldly.
प्रेरितकर्म 4:31 यो कुरा पाउँछौँ।
And we shall find this in Acts chapter 4, verse 31.
सबै मिलेर पढौँ।
We shall all read it together.
job तिनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो।
And when they prayed, the place was shaken, and all things together, things were
पवित्र आत्माले भरे तिनीहरूले परमेश्वरको वचन भने। प्रभुले यस प्रकारले प्रार्थना सुन्नुभयो।
And in this manner the Lord answered the prayer.
परमेश्वरले त्यो जग्गालाई पनि हल्लाइदिनु भयो।
And he shook that place.
अनि त्यहाँका सबै मान्छेहरू हल्लिए।
And all the people were there shaken.
अनि यहाँ हामी देख्छौँ परमेश्वरको पवित्र आत्माले भर्नुभयो।
And we can see here they were filled with the Holy Spirit.
अनि परमेश्वरको वचन साहससित बोल्न सके।
And they were able to speak the word of God with boldness.
त्यस कारण आज हामीले पनि यसरी प्रार्थना गरिरहेका छौँ।
And if we are praying like this,
अनि प्रभुले निश्चय प्रभुले सहायता गर्नुहुन्छ।
and God will definitely help us.
प्रभुले गरून्।
And may Lord help us.
हाम्रो विश्वास प्रभुले बढाइदिएका हुन्।
And may He increase our faith.
हाम्रो विश्वास पक्का हो।
May our faith be strong.
हाम्रो विश्वास निष्कपट होस्।
May our faith be blameless.
अनि हाम्रो विश्वास पवित्र, महापवित्र विश्वास।
And may our faith be the most holy faith.
अनि हाम्रो विश्वास जो एकैचोटि सुम्पिदिएको छ
And the faith that was delivered once,
त्यसलाई हामी अन्तको दिनसम्म बोकिराख्न सक्छौँ।
and we need to hold that fast until the end of days.
त्यस कारण प्रकाशित वाक्यमा भनेको छ
That's why in the book of Revelation it says,
2 अध्यायको 10 पदमा,
chapter 2, verse 10.
तिमीले भोग्न लागेको कुरादेखि नडराऊ। हेर, तिमीहरूका जाँच होस् भनेर शैतानले कतिलाई झ्यालखानामा हाल्नेछन्। 10 दिनसम्म तिमीहरूको सङ्घर्ष हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह, म तिमीलाई जीवनको मुकुट दिन्छु।
Fear none of these things which thou shalt suffer. Behold, the devil shall cast some of you into prison, that ye may be tried, and ye shall have tribulation 10 days. Be thou faithful unto death, and I will give thee a crown of life.
प्रभुले हामीलाई यस्तै विश्वासी बनाएका हुन्।
May Lord make us a believer like this.
प्राण गएसम्म
विश्वासी रह, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु। प्राण गएसम्म विश्वासी रह, तब म तिमीलाई जीवनको मुकुट निश्चय दिनेछु।
हे सानो
प्रतिज्ञाको राज्य अनि मुकुटलाई पाऊ। विजय जीवन प्रतिदिन जी, प्रतिज्ञाको राज्य अनि मुकुटलाई पाऊ।